कुनै उपाय नभएपछि आम सहमतिले संकटबाट मुलुकलाई निकास दिने काम गरिएको राष्ट्रपति पौडेलको भनाई। चुनाव सम्पन्न गर्न तर्फ लाग्न सबैलाई आग्रह। जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिनका लागि उच्च स्तरीय न्यायिक आयोग गठन गर्ने नेपाली कंग्रेसको माग। जेनजीका जायज मागलाई आत्मसात गर्ने निर्णय। वर्तमान सरकार युवा पुस्ताको मागलाई मनन गर्ने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता, जनअपेक्षा अनुसार काम गर्ने दृढता व्यक्त। गाजामा युद्ध रोक्ने सुरक्षा परिषदको प्रस्ताव अमेरिकाद्वारा अस्वीकार। प्रस्तावले इजरायली आत्मरक्षाको अधिकार हरण हुने जिकिर, हमासलाई मात्रै फाइदा पुग्ने दावी। र साफ क्लब महिला च्याम्पियनसिप फुटबल खेल्ने नेपाली टोलीको टुङ्गो लाग्यो। नेपाल सहित 5 क्लब सहभागी। डिसेम्बर 5 देखि 20 सम्म दशरथ रंगशालामा खेलाइने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाबाट मन्त्री परिषद गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले संकटबाट मुलुकलाई निकास दिने काम भएको बताउनु भएको छ। संविधान दिवसका अवसरमा शुक्रबार राष्ट्रपति कार्यालयमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले अहिलेको अवस्थालाई सबैले बुझेर 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबैलाई आह्वान समेत गर्नुभयो। सबै राजनीतिक दल, मुलुकको प्रशासन तथा व्यवस्थापनमा आबद्ध निकाय, बौद्धिक समुदाय र नागरिकहरूलाई असहमति र द्वन्द्व छोडेर पूर्वाग्रह रहित भएर समन्वय र सहकार्यका साथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन उहाँले आह्वान गर्नुभयो। राष्ट्रपति पौडेलले नयाँ संविधानका कारण संवैधानिक विकासको इतिहासमै सबैभन्दा बलियो र सार्वभौम भएको उल्लेख गर्दै सबैले यसको रक्षा गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले नयाँ जनदेशले लोकतन्त्रलाई थप संस्थागत गर्दै मुलुकको आगामी बाटो तय गर्ने दृढ विश्वास व्यक्त गर्नुभयो।
हक दिएको छ र समन्वय कायम गरी उन्नति गर्ने अवसर दिएको छ र हामी संवैधानिक विकासको इतिहासमै सबैभन्दा बलियो र सार्वभौम भएका छौँ। यो हामीले प्राप्त गरेको युगहीन उपलब्धि हो। त्यसैले सबैले यसको रक्षा गरौँ। आजको सन्दर्भमा सुशासन, बेथितिको अन्त, रोजगारी सिर्जना, वातावरणीय दिगोपन र सामाजिक न्यायलाई प्राथमिकतामा राख्न सके मात्र संविधानले परिकल्पना गरेको समतामूलक र समृद्ध नेपाल सम्भव छ। जेनजी पुस्ताले अहिले मागेको भ्रष्टाचार र बेथितिको अन्त्य होस् भन्ने कुरालाई सबैले मनन गरौँ र सुध्रिएर अघि बढ्ने अठोट गरौँ।
राष्ट्रपति पौडेलले नेपालको संस्कृति, प्रकृति र भौगोलिक विविधताले आफैमा असीमित सम्भावना बोकेको उल्लेख गर्दै यी सम्भावनालाई न्यायोचित ढंगले उपयोग गर्न सके आम नेपालीको जीवनस्तरमा रूपान्तरण ल्याउन सकिने स्पष्ट पार्नुभयो। उहाँले बेथितिको अन्त्य, रोजगारी सिर्जना, वातावरणीय दिगोपन र सामाजिक न्यायलाई प्राथमिकतामा राख्न सके जेनजी पुस्ताले अहिले मागेको भ्रष्टाचार र बेथितिको अन्त्य हुने जिकिर गर्नुभयो। सदियौंसम्म राजतन्त्रात्मक र केन्द्रीकृत शासन प्रणालीले थलिएको हाम्रो मुलुकमा जननिर्वाचित संविधान सभाद्वारा निर्मित संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने नेपालको संविधान जारी भएको 10 वर्ष पूरा भएर 11 वर्ष प्रारम्भ भएको छ। संविधान दिवसको पूर्व सन्ध्यामा जेनजी पुस्ताले गरेको विद्रोहले संविधानको भविष्यमाथि नै अनेकौं प्रश्न उठेका छन्। उक्त आन्दोलनपछि संविधान नै मास्ने खेल भएको भए पनि राष्ट्रपति रामचन्द्र पौडेलको अडानले जोगिएको भन्दै अहिले नागरिक समाजले उनको भूमिकाको प्रशंसा गरेको छ। त्यसो त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत जेनजी आन्दोलनपछि संसद विघटन, संविधान खारेज र राष्ट्रपतिलाई हटाउने प्रयास भए पनि अप्ठ्यारो परिस्थितिमा संविधानलाई बचाउन सफल भएको भन्दै राष्ट्रपतिलाई बधाई समेत दिएका छन्। एक रिपोर्ट।
नेपाली जनताको दशकौंदेखिको संघर्ष र नेपाल आमाका हजारौं छोराछोरीले बलिदानको बदलामा प्राप्त भएको हो संघीय लोकतान्त्रिक गणतन्त्र। संविधानको सर्वोच्चता, समावेशी समानुपातिक लोकतन्त्र, स्वतन्त्र न्यायपालिका, सुशासन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, नागरिकका मौलिक हक र अधिकार अर्थात् सामाजिक न्याय सहितको लोकतन्त्र यो संविधानको आत्मा हो। संविधान सुन्दर हुँदाहुँदै पनि यसै संविधान अनुरूप बनेका सरकारहरूले जनअपेक्षित काम गर्न सकेका थिएनन्। सत्तामा रहनेहरूप्रति नागरिक स्तरमा रहेको गुनासो संविधान दिवसकै पूर्व सन्ध्यामा जेनजी मार्फत सडकमा पोखिएको थियो। उनीहरू प्रदर्शनमा उत्रिएको 27 घण्टामा यो संविधान जीवन मरणको संघारमा पुगेको थियो। आवश्यकताको सिद्धान्त अनुसार संविधानको धारा 61 बमोजिम राष्ट्रपतिको विशेष अधिकार प्रयोग गरी अन्तरिम सरकार गठन भएको छ। यो सरकारको मुख्य म्यान्डेट आगामी फागुन 21 गते निर्वाचन गराउनु हो। प्रधानमन्त्री कार्कीको सिफारिसमा भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा गरिसकेका छन्। देशको विषम परिस्थितिमा कठिन प्रयत्न पश्चात शान्तिपूर्ण निकास निकालिएको तर्क राष्ट्रपति पौडेलले अघि सारेका छन्। उनले संविधान, संसदीय प्रणाली र संघीय लोकतान्त्रिक गणतन्त्र कायमै रहेको जिकिर गरेका छन्। बडो जुक्तिले प्राप्त अवसरलाई सबैले सदुपयोग गरी जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी निर्वाचन सम्पन्न गर्नका लागि सहयोग गर्न उनले अपील समेत गरिसकेका छन्। त्यसो त राष्ट्रपति पौडेलकै अडानले संविधान जोगिएको माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहालले समेत बताएका छन्। संविधान दिवसका अवसरमा पार्टी कार्यालय पेरिस डाँडामा भएको कार्यक्रममा उनले राष्ट्रपति पौडेलले निकै अप्ठ्यारो परिस्थितिमा संविधानलाई बचाउन सफल भएको भन्दै बधाई समेत दिएका छन्। यो संविधान अनुरूप दुई पटक स्थानीय र दुई पटक संघीय संसदको निर्वाचन भए। यसबीचमा संघ र प्रदेशमा पटक पटक सरकार बन्ने र ढल्ने उपक्रम चलिरह्यो। संविधान जारी भएताको 10 वर्ष मुलुकको प्रधानमन्त्री पद पटक पटक टेस्टेड तीन नेता केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहालको म्युजिकल चेयर जस्तै बनिरहेको थियो। संसदका सबैभन्दा ठूला दलहरू नेकपा एमाले र नेपाली कांग्रेसले अघिल्लो असारमा गठबन्धन बनाएकाले झण्डै 2/3 बहुमतको सरकारमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल त्यो म्युजिकल चेयरका एक खेलाडी नै थिए। प्रधानमन्त्री बन्न जति पनि चलायमान हुन सक्ने उनी 32 सांसदको जादुगरी नम्बर लिएर चौथोपल्ट प्रधानमन्त्रीका आउन आतुर थिए। जान्नेलाई छान्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेका रवि लामिछाने पनि नेपालीको सेवा गर्न घन्टी बजाउँदै मरिहत्ते गरिरहेका थिए। यस्तो स्थितिले गर्दा आम नागरिकमा चरम निराशा छाएको थियो। यही समयमा जेनजी मार्फत नागरिक आक्रोश सडकमा पोखियो, जसले नेपाली राजनीतिमा नयाँ दिशा दिने अपेक्षा गरिएको छ। यद्यपि आन्दोलनमा घुसपैठ गरेकाहरूले झोसेको आगोबाट अनेकौं नेताका घर, व्यापारिक प्रतिष्ठान मात्र होइन, न्यायको मन्दिर सर्वोच्च अदालत, जनप्रतिनिधिहरूको जमघट थलो संसद भवन र मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार समेत जोगिएनन्, भस्म भएका छन्। भदौ 27 गते राति राष्ट्रपति पौडेलद्वारा मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा तथा आकांक्षा अनुसार 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन गर्ने गरी सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको छ। यो समग्र घटनामा राष्ट्रपति पौडेललाई उनको सुझबुझपूर्ण भूमिका र कदमले साँच्चै राष्ट्रको अभिभावक र संविधानको संरक्षक साबित गराएको धेरैले अनुभव गरेका छन्। विषम परिस्थितिका कारण संविधानमा अलिकति तलमाथि भए पनि त्यो संविधान बचाउनका लागि गरिएको र अब सबै काम यो संविधान अनुरूप नै हुँदै जाने राष्ट्रपतिबाट प्रष्ट भइसकेको छ। समग्रमा भन्दा 10 वर्ष पूरा हुन ठिक 10 दिन अघि यो संविधानमाथि आइलागेको अकल्पनीय खड्गो राष्ट्रपति, नेपाली सेना र जेनजी युवाहरूको सोचबुझपूर्ण निर्णय इमान्दारिताले कटेको छ।
नेपाली कंग्रेसले जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिनका लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्न माग गरेको छ। पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले जेनजी आन्दोलनका क्रममा सार्वजनिक र निजी सम्पत्तिमा भएको तोडफोड र आगजनीका साथै लुटपाटका घटनाको निन्दा र भर्त्सना गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन उच्च स्तरीय न्यायिक छानबिन आयोगको माग गरेको हो।
भाद्र 24 गतेको प्रदर्शनका क्रममा आपराधिक समूहहरूद्वारा देशको प्रमुख प्रशासनिक केन्द्र ऐतिहासिक सिंहदरबार लगायत राज्यका मुख्य अङ्ग एवं लोकतन्त्रका आधार स्तम्भहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका तिनै तहका कार्यालयहरू, व्यावसायिक प्रतिष्ठानहरू, नेपालको ऐतिहासिक स्थान राजनीतिक दलका केन्द्रीय तथा मातहतका सबै तहका कार्यालय भवनहरू, राजनीतिक दलका नेताहरूको निजी घर डेरा, सर्वसाधारण जनताका निजी सम्पत्तिसँगै नेपालको उन्नति र प्रगतिसँग जोडिएका सबै निजी तथा सार्वजनिक संरचनाहरू तोडफोड, आगजनी र लुटपाटबाट खर्बौंको सार्वजनिक एवं निजी सम्पत्तिको क्षति गरिएको घटनाप्रति कार्य सम्पादन समितिको यो बैठक कडा शब्दमा निन्दा र भर्त्सना गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनको माग गर्दछ।
बैठकले संविधानको रक्षाका लागि राजनीतिक दल, नागरिक समाज लगायत सरकारवाला निकायसँग छलफल गरी शान्ति, लोकतन्त्र र अग्रगमनको पक्षमा पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। त्यस्तै जेनजी आन्दोलनका जायज मागलाई आत्मसात गर्ने निर्णय गर्दै त्यसलाई विधिवत रूपमा सम्बोधन गर्न कंग्रेस सदैव प्रतिबद्ध रहेको निष्कर्ष निकालेको उहाँले बताउनुभयो।
वर्तमान संविधानको संरक्षण र पालनसँगै मुलुकको सफलता र देशको समुन्नतिलाई सुनिश्चित गर्ने संकल्प गर्दै यस्तो चुनौतीपूर्ण अवस्थामा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको रक्षार्थ नेपाली कंग्रेस विभिन्न राजनैतिक दल तथा नागरिक समाज लगायत सबै सरकारवालाहरूसँग समेत गहन परामर्श गरी शान्ति, लोकतन्त्र, अग्रगमन र समुन्नतिका पक्षमा नेतृत्वदायी भूमिका गर्ने निर्णय गर्दछ।
बैठकले पार्टी सभापतिमाथिको आक्रमण र निजी निवासमाथि भएको आगजनी, तोडफोड र लुटपाटका घटनाको कडा निन्दा र भर्त्सना गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। विश्वकर्माले अहिले पार्टी सभापति शेरबहादुर देउवाको उपचार जारी रहेको पनि जानकारी दिनुभयो। सभापतिको गर्दनमाथि धारिलो हतियारले काटिँदा 12वटा टाका लगाउनु परेको उहाँले बताउनुभयो। विश्वकर्माले पार्टी सभापति देउवा र केन्द्रीय सदस्य आर्जु राणा देउवाको स्वास्थ्यमा क्रमिक सुधार देखिएको जानकारी चिकित्सकहरूले दिएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले पार्टीको आगामी महाधिवेशन समयमै सम्पन्न गर्न आवश्यक तयारी समेत भइरहेको बताउनुभयो। भ्रष्टाचारको अन्त्य र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध जेनजी पुस्ताले गरेको आन्दोलनमा परी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा दम्पति गम्भीर घाइते भए। जनआक्रोश तीव्र बढेपछि तत्कालीन प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिएर सेनाको हेलिकप्टर मार्फत सैनिक ब्यारेकमा गए, तर प्रदर्शनकारीको घानमा कंग्रेस सभापति देउवा परे। ओलीपछि आफू प्रधानमन्त्री बन्ने आशमा रहेका देउवाले ओलीको प्राय सबै निर्णयमा मौन समर्थन जनाउँदै आए। तर उधारोको प्रधानमन्त्री पद कुरेर बसेका देउवा जेनजी आन्दोलनको घानमा त परे नै, सँगसँगै छैटौं पटक प्रधानमन्त्री बन्ने उनको सपना पनि अधुरै रह्यो। यशोदा भण्डारीको रिपोर्ट।
भ्रष्टाचारको अन्त्य र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध जेनजी पुस्ताले भदौ 23 र 24 गते गरेको आन्दोलनमा परी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा दम्पति गम्भीर घाइते भए। भदौ 23 गतेको आन्दोलनमा प्रहरीको दमनका कारण 19 जनाको दुखद निधन भएपछि 24 गतेको आन्दोलन झन आक्रामक बन्यो। भदौ 24 गतेको आन्दोलन नेताहरूको घर, पार्टी कार्यालय, सिंहदरबार र संसद भवन लक्षित हुन थाल्यो। अघिल्लो दिन 19 जनाको निधन भएपछि निवर्तमान गृहमन्त्री रमेश लेखकले राजीनामा दिए, तर ओलीले प्रधानमन्त्रीको पद छोडेनन्। 24 गतेको आन्दोलन भयावह बन्दै गएपछि तत्कालीन प्रधानमन्त्री ओलीले त्यही दिउँसो पदबाट राजीनामा दिए र सेनाको हेलिकप्टरमा भागे। ओली सहित अन्य पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, नेताहरूलाई पनि सेनाले उद्धार गर्यो। पूर्व प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवालाई पनि सेनाले सुरक्षित स्थानमा जान आग्रह नगरेको होइन, तर उनी मानेनन्। बिहानैदेखि देउबा निवास वरिपरि सुरक्षा व्यवस्था कडा पारिएको थियो, तर कडा सुरक्षा घेराको बावजुद पनि सभापति देउबा र परराष्ट्र मन्त्री रहेकी उनकी पत्नी आर्जु राणा प्रदर्शनकारीको घानमा परे। उनीहरू गम्भीर घाइते भएपछि सेनाले मुस्किलले उनीहरूलाई उद्धार गर्यो। उनीहरू अहिले सैनिक अस्पतालमा उपचाररत छन्। ओलीपछि आफू प्रधानमन्त्री बन्ने आशमा रहेका देउबाले ओलीको प्राय सबै निर्णयमा मौन समर्थन जनाउँदै आए। देउबा र ओलीबीच 2081 असार 17 गते भएको 7 बुँदे सहमति अनुसार 2 वर्ष ओली प्रधानमन्त्री र त्यसपछिको 15 महिना चुनावी सरकारको नेतृत्व गर्ने गरी देउबा प्रधानमन्त्री बन्ने सहमति थियो। जसअनुसार ओलीले पनि पटक पटक आफ्नो कार्यकाल सकिनु 10-15 दिन अघि नै किस्तीमा राखेर देउबालाई प्रधानमन्त्री पद सुम्पिने बताउँदै आएका थिए। देउबा पनि मक्ख थिए। कांग्रेसका अन्य नेताहरूले सरकारको चर्को विरोध गर्दा पनि देउबा भने पछि आफू छैठौं पटक मुलुकको प्रधानमन्त्री बन्ने आशमा सरकारप्रति कुनै पनि असन्तुष्टि पोखेनन्। एक हिसाबले भन्दा जसो जसो ओली उसै उसै देउबा थिए, तर उधारोको प्रधानमन्त्री पद कुरेर बसेका देउबा जेनजी आन्दोलनको घानमा नराम्ररी पिल्छिए। प्रधानमन्त्री थिए ओली, तर चोट पाउने देउबा एक्लै भए। ओलीले समयभन्दा एक वर्ष अगावै प्रधानमन्त्री पदबाट राजीनामा त दिए, तर जेनजी विद्रोहका कारण छैठौं पटक प्रधानमन्त्री बन्ने देउबाको सपना अधुरै रह्यो। देउबाका ज्योतिषले उनी 7 पटक प्रधानमन्त्री बन्छन् भनेका थिए, तर यो विद्रोहपछि देउबा फेरि सत्ता राजनीतिको खेलाडी बनेर आउन नसक्ने राजनैतिक विश्लेषकहरूको तर्क छ। 2079 को आम चुनावमा सबैभन्दा ठूलो दल बनेर उदाएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्न पाएनन्। ठूलो दल बनेको कांग्रेस सभापति देउवाले आफू प्रधानमन्त्री बन्न खोज्दा चुनावमा गठबन्धन गरेको दल माओवादीका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष ओलीसँग गएर मिले र एमालेको समर्थनमा अध्यक्ष दाहाल प्रधानमन्त्री बने। कांग्रेस प्रमुख प्रतिपक्षको सिटमा धकेलियो। तर 79को फागुनमा राष्ट्रपतिको चुनावमा दलहरूबीच सहमति नजुट्दा सरकार फेरि ढल्यो। एमाले प्रमुख प्रतिपक्षको सिटमा पुग्यो, कांग्रेस र माओवादी मिलेर सरकार बन्यो। तर त्यो सरकारमा पनि देउवाले आफू प्रधानमन्त्री नबनी माओवादीलाई सघाए। केही समयपछि माओवादीले कांग्रेसलाई धोका दिएर फेरि एमाले र माओवादीको सरकार बन्यो। माओवादी अध्यक्ष दाहालका कारण पटक पटक धोका पाएका कांग्रेस र एमाले 81 असारमा एउटै कित्तामा उभिएर प्रधानमन्त्रीमा एमाले अध्यक्ष ओलीलाई देउवाले सघाउँदै झण्डै 2/3 शक्तिशाली सरकार गठन भएको थियो। तर भ्रष्टाचार, बेथिति र अनियमितता विरुद्धको जेनजी आन्दोलनले संसद नै विघटन भयो, जसका कारण देउबाको प्रधानमन्त्री बन्ने सपना अधुरै रह्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले जनआकांक्षा अनुसार दृढ संकल्पका साथ काम गर्ने बताउनु भएको छ। संविधान दिवसका अवसरमा शुक्रबार सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै विभिन्न आन्दोलनका मर्मलाई आत्मसात गर्दै वर्तमान सरकारले जनआकांक्षा अनुसार दृढ संकल्पका साथ काम गर्ने बताउनु भएको हो। उहाँले सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता प्रश्नहरू सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा भएको उल्लेख गर्नुभयो। यस्ता एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा अनुसार काम गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो।
स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्य, सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्र्न नसक्नुको परिणाम पनि हो। सूचना प्रविधिमा भएको चमत्कारिक विकास पनि हो। अन्तर्राष्ट्रिय स्तरमा देखिएको नागरिक मैत्री शासन प्रणाली, खुला सरकार र भर्चुअल शासनको बारेमा जानकार रहेका युवा पुस्ताले उठाएको रोजगारीको अवसर, गुणस्तरीय जीवन स्तर, सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता सवालहरू यथार्थमै हामी सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा हुन्।
प्रधानमन्त्री कार्कीले आफू पदको लोभ लिएर प्रधानमन्त्री भएको नभई देश सङ्कटमा रहेको बेला युवा पुस्ताको अनुरोधको आधारमा संक्रमणको व्यवस्थापन गर्न आफूले नेतृत्व लिएको धारणा राख्नुभयो। नेपालको संविधान अनुसार 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गरिने उहाँले दोहोर्याउनुभयो। कार्कीले कानुनी राज्य, सुशासन लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा खरो उत्रिन नसक्नुको परिणामका कारण वर्तमान अवस्था आएको पनि बताउनुभयो।
कानुनी, संस्थागत, नीतिगत सुधार अनि जनअपेक्षा अनुसारका काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। तपाईहरूको आवाज सुन्ने, आत्मसात गर्ने र व्यवहारमा उतार्ने कुरामा यो सरकार कटिबद्ध छ। शासकीय शैलीप्रति जनताका असंख्य गुनासा, आक्रोश, असन्तुष्टिहरू छन्। यो असन्तुष्टिलाई एकैचोटि सम्बोधन गर्न कठिन भए तापनि वर्तमान सरकारले आफ्नो स्रोत, साधन र क्षमताले भ्याएसम्म ती समस्याको समाधान गर्न इमान्दार प्रयास गर्नेछु। संविधान दिवसको यस अवसरमा म सबैलाई वर्तमान सरकार नागरिकप्रति पूर्ण जवाबदेही रहने प्रतिबद्धता व्यक्त गर्दै नागरिक पनि आफ्ना कर्तव्यप्रति सचेत रहनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। 2062 2063 सालको ऐतिहासिक जनआन्दोलनको जगमा निर्माण भएको नेपालको वर्तमान संविधानले विश्वलाई नेपाली जनता आफ्नो भाग्य आफै कोर्न सक्षम छन् भन्ने सन्देश दिएको छ। अहिले हामीले संविधानमा परिवर्तन भन्दा पनि संविधानको मर्म भावना बमोजिमको कर्मको अझ बढी अपेक्षा गरेका छौँ।
उहाँले जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माणका साथै व्यावसायिक प्रतिष्ठानमा भएको क्षतिबाट पनि माथि उठाउनु पर्ने चुनौती रहेको उल्लेख गर्दै यस काममा सहयोग गर्न आग्रह गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जेनजी आन्दोलनका क्रममा करिब 2 खर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान। पुनर्निर्माण अभियानमा एकजुट हुन मन्त्री घिसिङको अपील। गाजामा युद्ध रोक्ने सुरक्षा परिषदको प्रस्ताव अमेरिकाद्वारा अस्वीकार। प्रस्तावले इजरायली आत्मरक्षाको अधिकार हनन हुने जिकिर, हमासलाई मात्रै फाइदा पुग्ने दावी। र साफ क्लब महिला च्याम्पियनसिप फुटबल खेल्ने नेपाली टोलीको टुङ्गो लाग्यो। नेपाल सहित 5 क्लब सहभागी। डिसेम्बर 5 देखि 20 सम्म दशरथ रङ्गशालामा खेलाइने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। शुक्रबार संविधान दिवस। दोस्रो जनआन्दोलनबाट संघीय लोकतान्त्रिक संविधान जारी भएको 10 वर्ष पूरा भएको छ। जनताले सडक आन्दोलनबाटै देशमा ठूलो राजनीतिक परिवर्तन गरी संविधान सभाबाट संविधान जारी हुँदा पनि संविधानले परिकल्पना गरेको धेरै व्यवस्था लागू हुन सकेका छैनन्। अमृत ढकालको रिपोर्ट।
नेपालमा पहिलो पटक संविधान सभाबाट संविधान जारी भएको शुक्रबार 10 वर्ष पूरा भएको छ। 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाइँदै आएको छ। यस वर्ष पनि शुक्रबार संविधान दिवस मूल समारोह समितिले काठमाडौँको टुडीखेलमा विशेष समारोहसहित संविधान दिवस मनायो। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतको सहभागिता थियो। नेपाली सेना, सशस्त्र प्रहरी लगायतले मार्च पास गरेका थिए भने शान्तिको प्रतीक परेवा समेत उडाइएको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले रक्षात्मक बनेका राजनैतिक दलहरूले भने यसपालि आफ्आफ्नै पार्टी कार्यालयमा कार्यक्रम गरी संविधान दिवस मनाए। संविधान दिवसको अवसरमा सबै राजनैतिक दलका नेताहरूले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नु परेमा जोड दिँदै संविधानका कमी कमजोरीलाई सच्याउने प्रतिबद्धता जनाए। 2062-63 सालको जनआन्दोलनको जगमा व्यवस्था परिवर्तन हुँदै नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेको हो। पहिलो संविधान सभाबाट संविधान जारी हुन नसकेपछि 2070 सालमा निर्वाचन भई दोस्रो संविधान सभाबाट संविधान जारी भएको थियो। स्वर्गीय सुभाष चन्द्र नेम्वाङ संविधान सभा अध्यक्ष रहेका बेला नेपालको संविधान 2072 जारी भएको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारमा प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला रहेका बेला राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधान 2072 जारी गरेका थिए।
सम्माननीय सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
नेपालको संविधान 2072लाई विश्वकै उत्कृष्ट संविधान भने पनि संविधान जारी गर्ने बेला तत्कालीन मधेस केन्द्रित दल भने आन्दोलित थिए। उनीहरूले आफ्ना मुद्दालाई सम्बोधन नगरेको भन्दै संविधान सभालाई बहिष्कार नै गरेका थिए। तत्कालीन मधेस केन्द्रित दल 2072 साल यता विभिन्न सरकारमा सहभागी भए पनि उनीहरूले अझै संविधानले आफूहरूलाई सम्बोधन नगरेको भन्दै संशोधनको माग गरिरहेका छन्। सिंहदरबारको अधिकार घर घरमा पुर्याउने, बेरोजगारीलाई रोजगारी दिने, भ्रष्टाचार अन्त्य गर्ने, सबै शिक्षा र स्वास्थ्यको पहुँचमा ल्याउने, सरकारी सेवा सुविधालाई छिटो छरितो बनाउने संविधानको मूल मर्म थियो। त्यो मर्म अनुसार राज्य सञ्चालन गर्न करिब 3 दर्जनभन्दा बढी कानुन निर्माण गरियो, पुराना कानुनलाई संशोधन गरियो, 3 तहका सरकार गठन भए, तर निम्न वर्गको समस्या समाधान हुन सकेको छैन। तत्कालीन समयमा संविधान जारी गरेका राजनैतिक दलले गणतन्त्र कार्यान्वयन भइसकेको दावी गरे पनि अहिले फेरि संविधानलाई पुनरावलोकन गर्नुपर्ने तर्कसहित उनीहरूले नै आवाज उठाउन थालेका छन्। संविधान कार्यान्वयन गरी जनताको आर्थिक सामाजिक स्तर वृद्धि गर्ने जनताबाट निर्वाचित भएका राजनीतिक दलका नेता आफ्नै निजी स्वार्थ पूरा गर्न व्यस्त छन्, जसका कारण भदौ 23 र 24 गते देशव्यापी भएको जेनजी आन्दोलनले सडकबाट सत्ता ढालेर नयाँ सरकार गठन भएको छ। विश्वकै उत्कृष्ट संविधान भए पनि राजनीतिक दलका नेता जनताको चासोभन्दा आफ्नै स्वार्थ र फाइदामा रुमलिँदा व्यवस्थाप्रति नै असन्तुष्ट व्यक्त गर्नेहरूको संख्यामा वृद्धि आउन थालेको जानकारहरूको बुझाइ छ। त्यसैले हजारौं जनताको बलिदानी र त्यागबाट आएको संविधानलाई रक्षा गर्ने सबै राजनैतिक दल र जनता सचेत हुन जानकारहरूले सुझाव दिएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ठूला भनिने दलहरूको अहंकारले देश भयानक परिस्थितिमा आइपुगेको बताउनु भएको छ। संविधान दिवसको अवसरमा शुक्रबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा दाहालले तत्कालीन अवस्थामा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन नचाहने र अहिले आफूलाई ठूला दल भन्नेहरूको अहंकारले नै देश यो परिस्थितिमा आइपुगेको बताउनु भएको हो। दाहालले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा माओवादीले निरन्तर वकालत गरेको उल्लेख गर्दै त्यसको ऐतिहासिकता आज जेनजी विद्रोहले फेरि एकचोटि पुष्टि गरेको उल्लेख गर्नुभयो।
यसको ऐतिहासिक महत्त्वलाई हामीले राखेका कुराहरूको, चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा होस् या पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा होस् या उत्पीडित वर्ग जाति समुदायको पहिचान र अधिकार जति प्राप्त हुनु पर्थ्यो, चाहे त्यो प्रदेशका संख्याको सन्दर्भमा होस् या उनीहरूको पहिचान र अधिकारको सन्दर्भमा होस्, सबै वर्ग समुदायका निम्ति हामीले भिन्न मत राखेका थियौँ। म लामो व्याख्या नगरी त्यसको ऐतिहासिकता आज जेनजी विद्रोहले फेरि एकचोटि पुष्टि गरेको ठान्छु म।
10 वर्षपछि फेरि एकचोटि पुनर्लेखन गरेर या संशोधन गरेर मुख्यतः संविधान संशोधन गरेर त्यो ठाउँमा पुग्न सकिन्छ भन्ने आधार बनेको उहाँले बताउनुभयो। दाहालले हिंताबोधमा बाँच्नुपर्ने कुनै आवश्यकता नरहेको भन्दै देशका सबै उत्पीडित वर्ग समुदायलाई अधिकार दिलाउने महान काम गरेकोमा गर्व गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै दाहालले संविधान सभाको नेतृत्व, सुशासनको नेतृत्व, भ्रष्टाचार विरुद्ध अभियानको नेतृत्वलाई भ्रष्टाचारी हो भनेर तुलना गर्न खोज्नु इतिहासप्रति जनताप्रति गहिरो र ठूलो विश्वासघात हुन जाने तर्क गर्नुभयो। उहाँले भाद्र 24 गते जेनजीको आन्दोलनमा घुसपैठ वा भयानक डिजाइनमा विध्वंसहरू मच्याइएको आरोप लगाउनुभयो।
इतिहासप्रति जनताप्रति गहिरो र ठुलो विश्वासघात हो भन्ने म ठान्छु। 24 गते जे भयो त्यो जेनजीको आदर्श घोषित नीति र मागभन्दा बाहिर त्यहाँ कहीँ न कहीँ भयानक घुसपेट भनौँ या भयानक डिजाइनमा विध्वंसहरू मचाइयो।
दाहालले अन्तरिक सरकार गठनको प्रक्रियामा गएर भए पनि संविधान बनाउने काममा राष्ट्रपतिको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। त्यस्तै प्रधान सेनापतिको भूमिका पनि निकै सकारात्मक देखिएको उहाँले बताउनुभयो। दाहालले घोषित मितिमै निर्वाचन गरी जेनजी आन्दोलनको भावना अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने बाटो फेरि संवैधानिक ढंगले नै खुलोस् भन्ने चाहना रहेको उल्लेख गर्नुभयो।
केही वर्ष हराएका गुण्डा नाइकेहरू पछिल्लो समय फेरि सक्रिय बन्न थालेका छन्। जेन्जीको आन्दोलनपछि केही गुण्डा नाइकेहरू फेरि सलबलाउन थालेका हुन्। विशेष गरी काठमाडौँलाई केन्द्र बनाएर गुण्डा गर्दी गर्दै आएका गुण्डा नाइके चक्रे मिलनले अहिले आफ्नो सक्रियता बढाएका छन्। अन्तरिम सरकारले घोषणा गरेको आसन्न फागुन 21 गतेको चुनावमा उठ्ने संकेत गरेका चक्रेको केही भिडियोहरू सार्वजनिक भएको छ, जहाँ उनले काठमाडौँमा चुनाव उठ्ने संकेत गर्दै युवाहरूको मन बुझिरहेको देख्न सकिन्छ। पुष्कर खतिवडाको रिपोर्ट।
प्राय गलामा रुद्राक्षको माला, निधारमा टीका, शरीरमा गेरु वस्त्र, शिरमा लामो कपाल, झट्ट हेर्दा ढल्कदो उमेरका यी व्यक्तिको हुलियाले उनी साधु सन्यासी जस्ता देखिन्छन्। सडकका भिखारीलाई रकम बाँड्दै हिँड्ने, पशुपक्षीलाई चारो र आहारा खुवाउने अनि स्वयम्भूदेखि पशुपतिनाथसम्म दर्शन गर्ने, धर्म कर्ममा रमाउने यी व्यक्ति समाजसेवी जस्ता पनि देखिन्छन्। कसैले पनि उनलाई पहिलो भेटमै गुण्डा नाइके हुन् भनेर पत्याउँदैनन्, तर विगतका अपराधका चक्रले उनको असलियत पुष्टि गर्छ र यही चक्रहरूले मिलन गुरुङलाई चक्रे मिलन बनाएको छ। उनीसँग अझै समाज डराउँछ, समाज उनलाई गुण्डा नाइकेको रूपमा चिन्ने गर्छ। तर यति बेला उनी गुण्डा नाइके चक्रे मिलन सांसद बनेर राजनीति गर्ने मनसायमा देखिएका छन्। हालै सार्वजनिक एक भिडियोमा उनले काठमाडौँ क्षेत्र नम्बर 5 बाट आगामी चुनाव उठ्ने संकेत गरेका छन्। जेनजी आन्दोलनपछि केपी शर्मा ओलीले राजीनामा दिएसँगै अन्तरिम सरकारकी प्रधानमन्त्री बनेकी सुशीला कार्कीले घोषणा गरेको फागुन 21 गतेको आसन्न निर्वाचनका बीच उनले चुनावमा उठ्न खोजेको देखिएको छ। खासमा सार्वजनिक भिडियो विश्लेषण गर्ने स्तरको त छैन, तर त्यसमा देखिएका चक्रे मिलनको भाव चाहिँ आगामी सांसदको उम्मेद्वारको रूपमा देखिएको छ। भिडियोमा उनले सुरुमा इच्छा देखाएको भावमा सोध्छन्, मैले चुनाव लडे भने युवाहरूले के भन्छन्? जवाफमा अर्का व्यक्ति बोल्छन्, दाइ त चुनाव लड्नै पर्यो नि। फेरि चक्रेले आफूलाई युवाले सपोर्ट गर्ने भनेकाले युवाहरूको नाममा आफू उम्मेद्वार हुन खोजेको बताउँछन्। त्यतिकैमा अर्का व्यक्ति बोल्छन्, तपाईलाई कहाँबाट लड्ने इच्छा छ? त्यसपछि सोच्दै नसोची बोलेका चक्रेले सुरुमा काठमाडौँ भन्छन् र लगत्तै यही एरिया भनेर काठमाडौँ क्षेत्र नम्बर 5 भनिदिन्छन्। यी सबै कुरामा उनले आफ्ना साथीभाइसँग रमाइलो गरिरहे जस्तो देखिए पनि उनको आँखामा चुनाव लड्ने भन्ने कुराले तेज बढाएको देखिन्छ।
म चुनाव लड भन्छ यसलाई अनि युथहरूले के भन्छ?
अब चुनावमा लड्ने पर्यो।
योपालि युथहरूले चाहिँ मलाई एकदम सपोर्ट गर्छु भन्छ नि। योपालि त अनि युथहरूको नाममा चाहिँ
दाइ अब कहाँबाट लड्ने?
तपाईँलाई कहाँ चाहिँ कुन चाहिँ ठाउँमा जान मन छ चाहिँ?
म अब काठमाडौँबाट लड्नु सक्, यहीँ एरियाबाट लडे नि हुन्छ।
काठमाडौँबाट लडे नि।
पाँचबाट नेतै छैन अब युथ नेतै।
भनिरहनु पर्दैन, विगतमा पनि धेरै गुण्डा नायकहरू पावरको लोभमा सत्तामा पुगेका उदाहरणहरू छन्। धेरैलाई थाहै होला चक्रे मिलन राजधानीका पुराना गुण्डा नायके हुन्। यसअघि लागु औषध, ज्यान मार्ने उद्योग, सार्वजनिक अपराधको कसुरमा मुद्दा चलेका उनी काठमाडौँको चक्रपथलाई आधार बनाएर गुण्डागर्दी गरेकाले उनी चक्रे नामले कुख्यात भए। विभिन्न अपराधमा पक्राउ परेर हिरासतदेखि कारागारसम्मको यात्रा तय गरिसकेका चक्रे कुनै बेला एमालेबाट प्रतिनिधि सभाका निम्ति सिफारिसमा पनि परेका थिए। यसले उनी अहिले पनि एमालेमा सक्रिय छन् भन्ने बुझिन्छ। यस्तोमा हालैको जेनजी प्रदर्शनपछि उनले एमाले छाडेर युवाको नाममा राजनीति गर्न खोजेका हुन् कि भन्ने आंकलनहरू पनि हुन थालेका छन्। त्यसैले होला चक्रेले नेताले जस्तो केही युवालाई एकताको पाठ पढाउँदै गरेको अर्को भिडियो पनि सार्वजनिक भएको छ।
अहिले यो यस्तो छ, अहिले यो भयो, भोलि पनि हुनसक्छ। हामी चाहिँ हाम्रो टोलवासीहरू चाहिँ युनाइटेड भएर बस्नुपर्छ होइन। हामीलाई काङ्ग्रेस होइन, हामीलाई एमाले होइन, हामीलाई माओवादी होइन, हाम्रो कुनै पार्टी होइन, पार्टी मतलब छैन। हाम्रो टोलमा चाहिँ हाम्रो राम्रो हुनु पर्यो। हाम्रो टोलमा हाम्रो जुनै पार्टी हामीलाई मतलब छैन है भाइ फेरि। तर भोलि गेन्जी होस् या पार्टी होस् कुन मतलब भएन, तर भोलि हामीलाई पर्दाखेरि हाम्रो टोलको सबै हाम्रो टोलको मान्छे चाहिन्छ। न एमाले होस् न काङ्ग्रेस होस्, जो माओवादी होस्, जो जुन पनि होइन, हामी चाहिँ युनिटी हुनुपर्छ। भएन भने भोलि तिम्रो घर पनि चल्छ, उसको घर पनि चल्छ। हामी भएन भने एउटा मेजोरिटी नभए के हुन्न।
यसरी पछिल्लो समय युवामा चक्रेले बढाएको सक्रियताले अब उनी आसन्न फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावको उम्मेद्वार हुने संकेत गरेको छ। हुन त यी तिनै गुण्डा नाइके हुन् जो नेपालगञ्जमा भएको राष्ट्रिय युवा संघको महाधिवेशनमा भाग लिन जाँदा आधुनिक घातक हतियार AK-47 को सुरक्षा घेरामा देखिएका थिए। उनलाई हाल सहकारी ठगी प्रकरणमा थुनामा रहेका पूर्व डीआईजी छविलाल जोशीले काठमाडौँ प्रहरी प्रमुख हुँदा पक्राउ गरेका थिए। संविधान सभाको दोस्रो निर्वाचनका बेला शान्ति सुरक्षाका नाममा पक्राउ गरी केही दिन राखिएको थियो र मतदान सकिएपछि मात्रै छाडिएको थियो। त्यसअघि पनि महाराजगञ्जमै पक्राउ परेर छुटेका चक्रे गत साउन 15 गते मध्यरात फेरि महाराजगञ्जबाटै पक्राउ परे। त्यो बेला उनीसहित 47 जना गुण्डागर्दीमा संलग्नहरू पक्राउ परेका थिए, तर पछि उनीहरू सबै छुटे।
त्यसपछि पनि भक्तपुरको प्रकरणमा पक्राउ परेका मनाङ्गे त्यहाँबाट पनि धरौटीमा छुटे। यसरी केही वर्ष गुमनाम भएका तर सत्तामा काङ्ग्रेस र एमाले आएपछि सलबलाएका गुण्डा नाइकेहरू केही अघि धमाधम पक्राउ परेका थिए। तर जब जेनजी आन्दोलन भयो र सत्ताबाट काङ्ग्रेस र एमाले बढारिए, त्यसपछि उनीहरूले अब नयाँ पुस्ताको आड र नाममा फेरि पावर खोज्दै राजनीतिमा सक्रिय हुन खोजे जस्तो देखिएको छ। तर यसको पुष्टि हुन चाहिँ आगामी चुनावसम्मै कुर्नु पर्ला। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
ऊर्जा भौतिक योजना र सहरी विकास मन्त्री कुलमान घिसिङले देश निर्माणको अभियानमा एकजुट भएर अघि बढ्न आह्वान गर्नुभएको छ। शुक्रबार यातायात व्यवस्था विभाग मिन भवनमा पुगेर श्रमदान अभियानमा सहभागी हुँदै उज्यालो नेपाल अभियानका अभियन्ता समेत रहनुभएका मन्त्री घिसिङले देशविदेशमा रहेका नेपालीहरू मिलेर जेनजी आन्दोलनका क्रममा जलेर क्षति भएका पूर्वाधारलाई पहिलेको अवस्थामा फर्काउँदै देश निर्माण गर्ने अभियानमा एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले क्षति पुगेका पूर्वाधारलाई नेपालको पूर्वाधार हामी आफै बनाउँछौँ भन्ने अभियानका साथ देशैभर सञ्चालन गरिने भएकाले त्यसमा सहभागी हुन अनुरोध पनि गर्नुभयो। आन्दोलनका क्रममा करिब 2 खर्ब रुपैयाँ भन्दा बढीको क्षति पुगेको प्रारम्भिक अनुमान रहेको उल्लेख गर्दै मन्त्री घिसिङले नेपालीहरूको श्रमदान र आर्थिक सहयोगमा पुनर्निर्माण गर्न कोष खडा गरिएको बताउनुभयो। पुनर्निर्माणमा विदेशमा रहेका नेपालीहरूको धेरै सहयोग आवश्यक रहेको उहाँको भनाइ छ।
यसमा धेरै नै सहयोगको अपेक्षा हामीले गरेका छौँ र उहाँहरूका विषयमा पनि केही विषयहरू सरकारले एड्रेस गर्नेछन्। उहाँहरूको विषय चाहिँ भोटिङ राइटका विषयदेखि लिएर नागरिकताका विषय र भिसाका इस्युहरूमा सरकारले केही न केही हामीले सम्बोधन गर्छौँ भन्ने पनि हामीले त्यसतर्फ पनि छलफल गरिरहेका छौँ। र यो विषयमा हामी सबै नेपालीहरू एक भएर अब देश निर्माणतिर अगाडि बढ्नुपर्छ। अब देशमा धेरै नै गम्भीर परिस्थिति सिर्जना भयो। यो गम्भीर परिस्थितिलाई अब सहजीकरणतिर अगाडि बढेर सबैको सल्लाह, सबैको सहभागितामा, सहकार्यमा र एउटा सहभागितामूलक सबै सहभागी भएर एक भएर अगाडि बढ्नुपर्छ।
मन्त्री घिसिङले विदेशमा रहेका नेपालीहरूको मताधिकार, नागरिकता तथा भिसाको समस्यालाई वर्तमान सरकारले समाधान गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। त्यस्तै उहाँले छिट्टै मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्रीले आन्तरिक छलफल गरिरहेको जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गाजामा युद्ध रोक्ने सुरक्षा परिषदको प्रस्ताव अमेरिकाद्वारा अस्वीकार। प्रस्तावले इजरायली आत्मरक्षाको अधिकार हनन हुने जिकिर, हमासलाई मात्रै फाइदा पुग्ने दावी। र साफ क्लब महिला च्याम्पियनसिप फुटबल खेल्ने नेपाली टोलीको टुङ्गो लाग्यो। नेपाल सहित 5 क्लब सहभागी। डिसेम्बर 5 देखि 20 सम्म दशरथ रङ्गशालामा खेलाइने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजामा जारी इजरायली आक्रमण तत्काल बन्द गर्ने संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदमा पेश भएको प्रस्तावलाई अमेरिकाले अस्वीकार गरेको छ। इजरायलले गाजा सहरमा आफ्नो सैन्य आक्रमण बढाइरहेको बेला अमेरिकाले बिहिबार गाजामा तत्काल र स्थायी युद्धविरामको आह्वान गर्ने संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको प्रस्तावमा भिटो प्रयोग गरी अस्वीकार गरेको हो। परिषदका 10 निर्वाचित सदस्यहरूले पेश गरेको मस्यौदामा 15 मध्ये 14 सदस्यले समर्थन जनाएका थिए। प्रस्तावमा गाजामा सबै पक्षले सम्मान गर्ने तत्काल बिना शर्त र स्थायी युद्धविराम, हमास र अन्य समूहहरूद्वारा राखिएका सबै बन्धकहरूको रिहाई र मानवीय सहायतामा लगाइएका प्रतिबन्ध हटाउन आह्वान गरिएको थियो। अमेरिकी भिटोको पक्षमा आफ्नो मत राख्दै मध्यपूर्वका लागि अमेरिकी उपविशेष दूत मोर्गन ओर्टागसले यस प्रस्तावले इजरायली आत्मरक्षाको अधिकारलाई अस्वीकार गर्ने र हमासलाई फाइदा पुग्ने दावी गरिन्। संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदमा पेश भएको प्रस्तावको विरोधमा भएको अमेरिकी कदमको प्यालेस्टाइनी र अरब प्रतिनिधिहरूले तीव्र आलोचना गरेका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। उत्कृष्ट नेटवर्क इन्टरनेट सेवा प्रदायक कम्पनी क्लासिक टेकले यस वर्षको दशैं विशेष अफर सार्वजनिक गरेको छ। यस अफर अन्तर्गत ग्राहकहरूले 70 एबीपीएस इन्टरनेट जडान गर्दा मात्र 443 रुपैयाँ प्रति महिनामा वाइफाई 6 राउटर पाउन सक्नेछन्। अब एक वर्षको मूल्यमा 2 वर्ष इन्टरनेट सेवा उपलब्ध हुने भएको छ। वाइफाई 6 राउटरमा एउटै नेटवर्कमा धेरै डिभाइस जडान हुँदा पनि इन्टरनेट स्पिड नघट्ने कम्पनीले जनाएको छ। 50 भन्दा बढी डिभाइस सपोर्ट गर्ने क्षमता भएकोले घर वा अफिस दुवैका लागि उपयुक्त जनाइएको छ। यो अफर अन्य इन्टरनेट प्लानहरूमा पनि लागू हुनेछ। क्लासिक टेक सबै प्रविधि र सेवामा अग्रणी रहँदै ग्राहकहरूको आवश्यकता अनुसार उच्च स्पिड र भरपर्दो इन्टरनेट सेवा प्रदाय गर्ने प्रतिबद्धता अगाडि रहेको कम्पनीले जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। साफ क्लब महिला च्याम्पियनसिप फुटबल खेल्ने टोलीको टुङ्गो लागेको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले शुक्रबार काठमाडौँमा हुने प्रतियोगितामा नेपालको एपीएफ सहित 5 क्लबले खेल्ने निश्चित भएको जानकारी दिएको हो। साफको यस बहुपक्षीय प्रतियोगिताको पहिलो संस्करण डिसेम्बर 5 देखि 20 सम्म त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने यसअघि नै तय भइसकेको छ। प्रतियोगितामा एफकेएफ बाहेक बङ्गलादेशको नासरिन स्पोर्ट्स एकाडेमी, भारतको इस्ट बङ्गाल क्लब, भुटानको ट्रान्सपोर्ट युनाइटेड र पाकिस्तानको कराची सिटी एफसी सहभागी हुने साफले जनाएको छ। सगरमाथा समाचारमा अब पालो मौसम सम्बन्धी विवरणको।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कुनै उपाय नभएपछि आम सहमतिले सङ्कटबाट मुलुकलाई निकास दिने काम गरिएको राष्ट्रपति पौडेलको भनाई। चुनाव सम्पन्न गर्न तर्फर लाग्न सबैलाई आह्वान। जेन्जी आन्दोलनका क्रममा भएको घटनाको छानबिनका लागि उच्च स्तरीय न्यायिक आयोग गठन गर्न कंग्रेसको माग। जेन्जीका जायज मागलाई आत्मसात गर्ने निर्णय। वर्तमान सरकारले युवा पुस्ताको मागलाई मनन गर्ने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता, जनअपेक्षा अनुसार काम गर्ने दृढता व्यक्त। गाजामा युद्ध रोक्ने सुरक्षा परिषदको प्रस्ताव अमेरिकाद्वारा अस्वीकार। प्रस्तावले इजरायली आत्मरक्षाको अधिकार हनन हुने जिकिर, हमासलाई मात्रै फाइदा पुग्ने दावी। र साफ क्लब महिला च्याम्पियनसिप फुटबल खेल्ने नेपाली टोलीको टुङ्गो लाग्यो। नेपाल सहित 5 क्लब सहभागी। डिसेम्बर 5 देखि 20 सम्म दशरथ रङ्गशालामा खेलाइने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।